सबैजनालाई नमस्ते। के तपाई नेपालबाट भारतको मुम्बईको तुर्भा नाकातर्फ काम गर्न जाँदै हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि। यो देखिएको बजार तुर्भा नाकाको हो। हो दर्शकबिन, यो भिडियो तुर्भा नाकाको हो। तुर्भा नाकाबाट यो पुल बाटो क्रस गर्नको लागि माथिबाट बनाइएको आकाशे पुल हो। यो पुलभित्र चाहिँ हरेक सन्डेमा चाहिँ तुर्भा नाकामा बजार लाग्छ। त्यो बजार लाग्ने क्रममा बिहानको समयमा 15 देखि 20 जनासम्मको समूहले मोबाइल 200 रुपियाँमा बेच्न राख्छ र त्यहाँ तपाई हामी जस्ता सोझा नेपालीहरूलाई ठगिन्छ। हामी त्यहाँ हेर्छौँ 200 रुपियाँ के हो, के मोबाइल 200 रुपियाँमा आउँछ त भनेर हेर्ने काम, यो गल्ती नगर्नुहोला। र यो मेरो पछाडि ब्याकग्राउन्डमा देखिराखेको ठाउँमा पनि जाने कोसिस नगर्नुहोला। एक्लै दुक्लै तपाई तुर्भा नाकाभित्र कदापि नहिँड्नुहोला। यहाँ छिन छिनमा पाइला पाइलामा लुटेराहरूको समूहले तपाईहरूलाई लुट्न सक्छ। बस यही सावधानी अपनाउनुहोला। यो तुर्भा नाकाको भिडियो मैले यो बनाएको कारण चाहिँ किन हो भने यो ठाउँमा हरेक आपराधिक क्रियाकलापहरू हुन्छन्, जुन ठाउँमा बिहानको समयमा 10 बजेदेखि करिब करिब 12-1 बजेसम्मको त्यो समूहले यो पुलमा तपाईँलाई लुट्छ। हामी एउटा आफ्नो देश छोडिसकेपछि हामीलाई कतिको डर हुन्छ। यहाँ कोही कसैले तपाईँलाई हेर्न आउँदैन, कहाँनिर तपाईँलाई चक्कु हानिदिन्छ, कहाँनिर तपाईँको मोबाइल लुटिदिन्छ। यो कुरादेखि एकदमै सावधानी अपनाउनुहोला। दर्शकबिन, मैले बनाएको भिडियो यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन पनि नबिर्सिनुहोला। र यो ब्रिजबाट बाटो पार गर्ने बेलामा हरेक सन्डेको दिन चाहिँ यो कुराको ख्याल गर्नुहोला। तपाईँ हामी जस्ता सोझा नेपाली धेरैजना लुटिएका होलान् यो ठाउँमा। र नलुटिउन् पनि कसरी, न त आफ्नो देश न त आफ्नो कुनै चिज नै लाग्दैन। यहाँको भाषा नै महाराष्ट्रको भाषा बोलिन्छ, यहाँ हामीलाई त्यो भाषा हिन्दी पनि बोलिँदैन यो ठाउँमा। त्यो कारणले गर्दा यी कुराहरूको सावधानी अपनाउनुहोस्। र मैले बनाएको भिडियो यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन पनि पक्कै नबिर्सिनुहोला। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एकदमै धेरै अगाडि बढाइदिनु होला। धन्यवाद।